दर्शकवृन्द नमस्कार। एउटा अत्यन्तै दुःखद भिडियो सामग्री लिएर तपाईहरुमाझ उपस्थित भएको छु यो बिहानी। म सुमन श्रेष्ठ। हिजो सोमबार साँझ पुण्य गौतम, जो सामाजिक सञ्जालमा अत्यन्तै सक्रिय समाजसेवी तथा विश्लेषकको रूपमा चिनिँदै आइराख्नु भएको थियो, उहाँमाथि सोमबार साँझ साङ्घातिक रूपमा हमला भयो, उहाँको हत्याको प्रयास भएको छ। यो अत्यन्तै दुःखद सन्देश हो र यो सन्देश हामी यो बिहानी तपाईहरुमाझ लिएर आइरहेका छौँ। हिजो साँझ उहाँ आफ्नो दैनिक कामहरू सकेर घर फर्कँदै गर्दा उहाँको निवास जोरपाटी नजिकै, घरको नजिकै पुग्दै गर्दा कोही व्यक्ति उहाँलाई ढुकेर बसेको रहेछ र उहाँलाई घर नजिकै पुग्दै गर्दा उहाँको टाउकोमा र शरीरका विभिन्न भागहरूमा रडले प्रहार गरिएको छ। उहाँको शरीरका विभिन्न भागहरूमा गम्भीर चोटहरू लागेका छन् भने उहाँको टाउकोमा पनि गम्भीर चोट लागेको छ। यति बेला उहाँलाई टाउकोमा लागेका चोटहरू र त्यसको कारण शरीरका विभिन्न अङ्गमा भएको क्षतिको कारण उहाँलाई अपरेसनको तयारी गरिराखिएको पारिवारिक स्रोतले हामीलाई बताउनु भएको छ। विशेष गरी पुण्य गौतमको लाई जसरी आक्रमण भएको छ यो विषयमा भने अहिलेसम्म कसले किन र के उद्देश्यले आक्रमण गर्यो भन्ने केही खुल्न सकेको छैन। दर्शकवृन्द, यो अत्यन्तै दुःखद भिडियो। पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने विभिन्न ठाउँहरूमा पुण्य गौतम आफैले गएर विभिन्न रोगीहरूको निम्ति, बिरामीहरूको निम्ति, उपचार नपाएकाहरूको निम्ति उपचारको निम्ति भूमिका खेल्दै आउनुभएको थियो। पछिल्लो समय समाजसेवामा एउटा छुट्टै पहिचान बनाइसक्नु भएको पुण्य गौतममाथि यसरी साङ्घातिक रूपले आक्रमण हुनु आफैमा आश्चर्यजनक छ, किनभने धेरैजना उहाँले समर्थक र प्रशंसकहरू कमाउनु भएको थियो। समर्थक र प्रशंसकहरूका बीच बाँधिनु भएको पुण्य गौतमलाई यसो गरी साँझमा उहाँको घर जाने बाटोमा ढुकेर आक्रमण गर्नुले यहाँ केही न केही षड्यन्त्रको गन्ध आएको छ। उहाँलाई कसले किन र के उद्देश्यले आक्रमण गर्यो यो भने अझै बाहिरिन सकेको छैन। यो सम्भवतः यो सबै रहस्यहरू जब पुण्य गौतम आइसियुबाट डिस्चार्ज हुन्छन्, उनको उपचार पुरा हुन्छ, त्यसभन्दा पछि पूर्ण रूपमा बाहिरिनेछ। अहिले भने उहाँलाई कसले किन र के उद्देश्यले आक्रमण गर्यो यो रहस्यको गर्भमै छ। उहाँ यति बेला मेडिकल कलेज जोरपाटीमा उपचार गराइराख्नु भएको छ। उहाँलाई यति बेलासम्म अस्पताल प्रशासनले भेट्न दिइएको छैन। उहाँको अवस्था अहिले हामीले फोन गरेर उहाँको परिवारहरूसँग बुझ्दै गर्दा उहाँको अवस्था चिन्ताजनक छ भन्ने किसिमको जानकारी हामीले पाइराखेका छौँ। उहाँको हामीले पाएको जानकारी अनुसार पुण्यजीले देख्नुभएको उहाँलाई आक्रमण गर्ने व्यक्ति एकजना मात्र देख्नुभएको थियो, तर जुन हिसाबले आक्रमण भएको छ, जुन हिसाबले उहाँको शरीरमा क्षतिहरू भएको छ, त्यो एकजनाले मात्र गरे जस्तो चाहिँ नदेखिएको परिवार स्रोतको दाबी छ। सम्भवतः प्रहरीले यो विषयमा केही छानबिन गर्दै होला र हामीले यो जानकारी गराउन चाह्यौँ। यो बिहानीको समय छ, अत्यन्तै दुःखद खबर हामीले तपाईँहरूमा आज लिएर आएका छौँ। हाम्रो मिडियामा पनि, नेटपाटीमा पनि तपाईँले हेर्नुभयो भने पुण्य गौतमका धेरै भिडियोहरू देख्नुहुन्छ। नेटपाटी मिडियाकै पहलमा उपचार गराइराखेको, विभिन्न कामहरू गरिराखेको ठाउँमा धेरै आर्थिक सहयोगहरू गरेको पुण्य गौतमले तपाईँले देख्नुहुन्छ। आज यो बिहानी उहाँको यो अत्यन्तै दुःखद अवस्थाको बारेमा तपाईँहरूमा यो सन्देश सम्प्रेषण गर्दै गर्दा हामी अत्यन्तै मर्माहत भएको छौँ, अत्यन्तै दुखित भएका छौँ। जसले पुण्य गौतममाथि आक्रमण गर्यो, जोसुकै होस्, जतिसुकै शक्तिशाली मान्छे होस् र जुनसुकै उद्देश्यले आक्रमण गरेको भए तापनि त्यो व्यक्तिमाथि चाँडोभन्दा चाँडो कानुनले कारवाही गरोस्, हामी यही मिडिया मार्फत, नेटपाटी मार्फत माग पनि गर्न चाहन्छौँ। अब उहाँलाई कसले किन र के उद्देश्यले आक्रमण गर्यो त्यो कुराहरू पत्तो लगाउन पनि मिडियाले भूमिका खेल्नेछ, हामीले पनि भूमिका खेल्नेछौँ। यो हामी वचनबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। यति बेलासम्म कुनै पनि सञ्चारकर्मीहरूलाई र बाहिरका व्यक्तिहरूलाई पुण्य गौतमसँग भेट्न दिएको छैन अस्पताल प्रशासनले। केवल यति बेला परिवारका केही सदस्यहरूले भेट्न दिएको छ, तर बाँकी सदस्यहरूलाई भने यति बेलासम्म भेट्न दिएको छैन। हामीले पाएको जानकारी अनुसार मैले अघि नै पनि भने पुण्य गौतमको अहिलेको अवस्था गम्भीर छ। उहाँको अपरेसन गर्ने अस्पताल प्रशासनले तयारी गरिरहेको छ। अत्यन्तै दुःख लागेको छ, किनभने धेरैवटा बिरामीहरूको निम्ति, धेरैवटा दुःखमा परेका व्यक्तिहरूको निम्ति, कति उपचार रोकिएकाहरूको निम्ति उपचारको निम्ति उहाँले पहल गर्नुभयो, उहाँले भूमिका खेल्नुभयो। हुन त पुण्य गौतम सबैलाई मनपर्ने व्यक्ति होइन होला, उहाँ स्पष्ट वक्ता हो, मेरो एकदम नजिकको मित्र पनि। त्यो हुनाले व्यक्तिगत रूपमा पुण्य गौतम कसैलाई मन पर्न सक्ला, कसैलाई मन नपर्न सक्ला। विश्लेषक हो, कतिपटक आफूलाई मन परेको व्यक्तिहरूमाथि उहाँले खरो टिप्पणी गर्नुभएको होला, तर उहाँले गर्नुभएका कामहरूलाई हामीले भुल्न हुँदैन, उहाँले गर्नुभएको समाजसेवालाई भुल्न हुँदैन। केही दिन अगाडि हामीले थापाथली सुकुम्बासी बस्तीमा हामीले गरिराखेको कामहरूमा उहाँले सहकार्य गर्दै उहाँ त्यो ठाउँमा सहयोगको रकम लिएर आउनुभएको थियो। थापाथलीका सुकुम्बासी बस्तीहरूको निम्ति दसैँ नजिकिँदै गर्दा, जाडो बढ्दै गर्दा खोलाले बगाएका सुकुम्बासी बस्तीहरूका व्यक्तिहरूले, त्यहाँका बस्तीवासीहरूले पेटभरि खान समेत नपाएको भनेर हामीले भनेपछि उहाँ सहयोग गर्न आउनुभएको थियो। तर आज उहाँकै यो अवस्थाको बारेमा सुन्दै गर्दा हामी पनि अत्यन्तै दुखित भएका छौँ र उहाँका शुभचिन्तकहरू, उहाँका समाजसेवालाई नजिकबाट निहालिराख्नुभएका व्यक्तिहरू अत्यन्तै पीडामा हुनुहुन्छ। पछिल्लो समय पुण्य गौतम समाजमा भएका विभिन्न विकृतिहरूको विरुद्धमा र विभिन्न व्यक्तिहरूको विरुद्धमा खरो आवाज उठाइराख्नु भएको थियो। केही समय अगाडि उहाँको आवाजलाई प्रयोग गरेर दुर्गा प्रसाई र प्रकाश भुजेलको नामसँग जोडेर पनि अत्याधिक विवाद सिर्जना गरिएको थियो र उहाँलाई त्यो कुरामा पनि आक्रमणका प्रयासहरू, उहाँलाई चेतावनीहरू आएको थियो। सम्भवतः त्यही ग्रुपले यो आक्रमण गर्यो कि भन्ने किसिमको संशयता पनि पैदा भएको छ। खै त्यो किसिमको नहोस्, जसले पनि आक्रमण गरेको छ केही दिनभित्रमा प्रहरीले पक्कै पनि पत्ता लगाउनेछ। हाम्रो पनि चाहना छ, कामना छ, छिटोभन्दा छिटो प्रहरीले पुण्य गौतममाथि आक्रमण गर्ने आक्रमणकारीको पत्ता लगाओस् र कानुनी दायरामा ल्याओस्। यति बेला पुण्य गौतम अत्यन्त गम्भीर अवस्थामा हुनुहुन्छ, बोल्नलाई समस्या भइराखेको कुराहरू हामीले जानकारी पाएका छौँ। सम्भव रहेसम्म हामी पनि केही घन्टाभित्रमै हामी पुण्य गौतमलाई भेट्न पुग्नेछौँ। तर अहिले हामीले पाएको जानकारी अनुसार चाहिँ उहाँलाई बोल्न दिइएको छैन, भेट्न दिइएको छैन र बोल्न त्यति राम्रोसँग बोल्न सक्ने अवस्था पनि छैन। त्यो हुनाले सबैले कामना गरौँ, आफआफ्नो ईश्वर आफआफ्नो उसँग कामना गरौँ। किनभने मैले अघि पनि भने पुण्य गौतम सबैलाई मन नपर्न सक्छ, तर व्यक्तिगत रूपमा पुण्य गौतम नराम्रा मान्छे भने होइनन्। त्यसैले पुण्य गौतमको निम्ति सबैले शुभेच्छा राखिदिनु होला। जसले पनि आक्रमण गरेको छ यो पत्ता लगाउनको निम्ति प्रशासनिक निकायले पनि सही असल ढङ्गबाट भूमिका खेल्न सकोस्, हामीले यो कामना पनि गऱ्यौँ र फेरि पनि जानकारी गरायौँ। हिजो साँझ अथवा सोमबार साँझ करिब 9 बजेतिरको समयमा उहाँ आफ्नो दैनिक कामकाजहरू, मिडियासँगको भेटघाट र आफ्नो राजनीतिक कामकाज सकेर घर फर्कँदै गर्दा उहाँको निवास जोरपाटी नजिकै पुग्दै गर्दा उहाँलाई बाटो ढुकेर बसेका केही युवा जमातले, अज्ञात समूहले, उहाँहरूको पहिचान भइसकेको छैन र परिवारलाई पुण्य गौतमले बताएको र प्रहरीलाई बताए अनुसार जसले आक्रमण गर्न आयो त्यो व्यक्तिलाई चिन्दिनँ, मैले चिनेको छैन भनेर पुण्य गौतमले बयान दिनुभएको छ, जानकारी दिनुभएको छ। त्यो हुनाले त्यो अज्ञात समूहले पुण्य गौतमलाई आफ्नो घर नजिकै पुग्दै गर्दा सम्भवतः पुण्य गौतम त्यही बाटो सदैव हिँड्ने उहाँहरूलाई जानकारी भएको हुनुपर्छ। त्यसैले बाटो ढुकेर बसेर उहाँमाथि साङ्घातिक रूपले आक्रमण भएको छ। उहाँका शरीरका विभिन्न भागहरूमा चोट लागेका छन्। हामीसँग भएका केही तस्बिरहरू हामीले तपाईँहरूमाझ सार्वजनिक पनि गर्दैछौँ। उहाँका शरीरका विभिन्न भागहरूमा चोटहरू लागेका छन्, गम्भीर चोटहरू छ र टाउकोमा पनि विभिन्न किसिमका चोटहरू लागेको छ। धेरै पटक उहाँको टाउकोमा पनि रड प्रहार भएको छ। टाउकोमा समस्या देखिएको छ। अहिलेको अवस्थामा उहाँको टाउकोमा गम्भीर चोटहरू लागेको छ र अस्पताल प्रशासनले, डाक्टरहरूले उहाँको उपचारको निम्ति अपरेसन नगरिकन हुन्न भनेर बताइराख्नु भएको छ र अपरेसनको तयारी पनि भइराखेको छ। केही दिन लाग्छ उहाँको पूर्ण रूपमा उपचार हुनको निम्ति, उहाँको अपरेसन हुनको निम्ति। त्यसैले त्यतिन्जेलसम्म हामी मिडियाकर्मीहरू उहाँको उपचारमा सही ढङ्गले, असल ढङ्गले उपचार होस् हामी कामना गर्छौँ। हिजो पुण्यजीसँग भेट्ने कार्यक्रम थियो मेरो पनि, भेटौँ भन्न उहाँले भन्नुभएको थियो। तर हामी हिजो बाढी पीडितहरूको केही रिपोर्टिङ गर्नुपर्ने भएको कारण दसैँ नजिकै गर्दा बाढी पीडितहरू कसरी बसेका छन्, सरकारले यो दसैँको मुखमा कसै गरी चाहिँ उहाँहरूलाई राहत व्यवस्थापन गरिराख्नु भएको छ, के छ अहिले उहाँहरूको अवस्था भनेर हामी खोजी गर्नको निम्ति हिजो हामी नक्कु क्षेत्रमा बाढीबाट प्रभावित भएका व्यक्तिहरूलाई भेट्न गएका थियौँ। त्यसैले हिजो पुण्यजीलाई हामीले भेट्न सकेनौँ। एकदमै दुःख लागेको छ पुण्यजीको यो अवस्था सुन्दै गर्दा र हामी मेरो व्यक्तिगत तर्फबाट र नेटपाटि मिडियाको तर्फबाट पनि पुण्यजीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र हाम्रा नेटपाटि हेरिराख्नुभएका दर्शकहरूले पनि पुण्यजीको निम्ति शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला। यति बेला उहाँ गम्भीर अवस्थामा हुनुहुन्छ, उहाँको निम्ति आफ्नो आस्था अनुसार प्रार्थना पनि गरिदिनु होला। सम्बन्धित प्रशासनिक निकायले पनि पुण्य गौतममाथि आक्रमण गर्ने जोसुकै होस्, कसैको ज्यान लिने हिसाबले आक्रमण गर्नु यो आफैमा राम्रो कुरा होइन। यो अपराधमा संलग्न जो कोही पनि छन्, छिटोभन्दा छिटो प्रहरीले हतगडी लाओस्, छिटोभन्दा छिटो कानुनको दायरामा ल्याओस्। जहाँ जसले र जुन उद्देश्यले पुण्य गौतममाथि आक्रमण गरेको छ तिनीहरूलाई छिटोभन्दा छिटो प्रहरीले कानुनी दायरामा ल्याओस्। हामी प्रहरीसँग अनुरोध गर्छौँ। यदि ढिलो भयो भने यसले अर्कै सन्देश लाग्नेछ र अर्कै यसको सन्देश हुन जानेछ। त्यसैले प्रहरीले त्यो किसिमको समय नलियोस्, अपराध गर्नेलाई अपराध लुकाउने समय नदियोस्, हामी यही कामना गर्छौँ। हामीले यो बिहानी तपाईँहरू कतिजना भर्खरै उठ्दै हुनुहुन्छ होला, यो तपाईँहरू उठ्दै गर्दा अत्यन्तै दुःखद खबर हामी तपाईँहरूमाझ सम्प्रेषण गर्दैछौँ। कृपया पुण्य गौतमको निम्ति सबैले शुभेच्छा कामना राखिदिनु होला, सबैले प्रार्थना गरिदिनु होला, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला। सम्भव भयो भने हामी उहाँका परिवारको सदस्यहरूको अथवा उहाँका नजिकका कसैको बाइट्सहरू, कुराकानीहरू पनि हामीले हाम्रो मिडिया मार्फत सम्प्रेषण गर्ने कोसिस गर्नेछौँ। आजको लागि भने यति नै, अहिलेको लागि यति नै। बाँकी समाचारहरू लिएर, बाँकी खबरहरू लिएर हामी फेरि आउँछौँ। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।